मेरो नाम बोधराज जमरकटेल हो। म चाहिँ विगत 12-13 दिनदेखि यहाँ थेरापी गरिरहेको छु। म बिरामी भएको चाहिँ धेरै नै भइसकेको थियो, लगभग 27-28 महिना भइसकिसकेको थियो। धेरैपल्ट अपरेसन गरेँ मैले, धेरैपल्ट गरेँ। तपाईँको हड्डी काटेर मेरो हड्डी, खुट्टाको नसा मासी सबै कुहिएको हो। त्यो हड्डी काटेर 5-8 पटक हड्डी काटेर फ्यालियो कुहिएको हड्डी। खुट्टा काट्ने सल्लाह दियो माग्यौँ डक्टरसँग, तर मेरो हड्डीमा इन्फेक्सन भएको, हड्डीभित्रको रोग भएको कारणले गर्दा खुट्टा काट्न मिलेन। अपरेसनै हो यसको विकल्प भन्नुभयो डक्टरले र अपरेसनै मात्रै गरिरहेको छु। र साधारण थोरै काट्दै पिप निकाल्दै त 30 पटकभन्दा बढी भयो त्यो नर्मल अपरेसन। ठुलो मेजर अपरेसन 8 पटक र नर्मल अपरेसन 30 पटक भयो। तर पनि मलाई सुधार थिएन। त्यो खुट्टामा नसा कुहिएपछि मेरो यो नसा चाहिँ यहाँ ढाडमा आएर यहाँ चेपियो। म यसरी बस्न सक्दैन थिएँ। म सुरुदेखि यहाँ आउँदा यहाँ मेरो मिसहरूलाई, यहाँको मिसहरूलाई थाहा छ, म यसरी बस्न सकेको थिइनँ। तर रेगुलर मैले पनि आफ्नो टाइम निकालेँ, मिसहरूले पनि मलाई सेवा गर्नुभयो, सरहरूले पनि, सरहरूको सेवाले म आज 2-3 घन्टा यसरी बस्न सक्ने भएको छु। 12-13 दिनमै यसरी म बस्न सक्ने भएको छु। खुसी छु म कि यसरी हामी जस्ता रोगी, गाउँघरमा भएका रोगीहरूलाई गाउँ गाउँमा सहरमा आएर यसरी सेवा दिइराख्नु भएको छ। सरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु म। म एकदम खुसी भएको छु किनकि म निरन्तर टाइम दिने नै प्रयास छु, किनकि म गर्छु, किनकि यो खुट्टा त मेरो हुँदैन नि भन्नुभएको छ डाक्टरले, यो दीर्घ रोग हो, यसको विकल्प अपरेसन नै हो, तपाईँ खुट्टा त टेक्न सक्नुहुन्न भन्नुभएको छ। तर खुट्टा नटेके पनि यसरी ठाडो बसेर केही काम त घरमा गर्न सक्छु। यो विज्ञान नेपालको सहयोगले यतिसम्म भएको हो। आगामी दिनमा पनि उहाँहरूले यस्तै साथ सहयोग हामी जस्ता रोगीहरूलाई दिनुहुने नै छ भन्ने आशा गरेको छु। मैले म्याम सरलाई देखेको थिइनँ, 12 दिन 13 दिन मात्रै हुँदै थियो, आज देखेँ, खुसी लाग्यो। उहाँहरूले म जस्ता धेरैजनालाई यहाँ निको पार्नु भएको रहेछ। यहाँ आएर मैले थाहा पाएँ कि मैले सुनेको थिएँ, म काठमाडौँमै हुँदाखेरि उपचार गराइराख्दा पनि म काठमाडौँको बालाजु शाखा र वसुन्धरा शाखा, के अरे सामाखुसी शाखामा विज्ञान नेपालको अफिसमा गएको थिएँ, म हेरेको थिएँ। तर त्यतिखेर मलाई डक्टरले थेरापी गर्नु भन्ने सल्लाह दिनुभएको थिएन र मैले गरिनँ। म चाहिँ मेरो खुसीले बा हुन्छ कि भनेर गएको हो त्यतिखेर। पछि डक्टरले अहिले 2 महिना 1 महिना अगाडि म जब फलोअपमा गएँ त्यतिखेर भन्नुभयो अब चाहिँ तपाईँले फिजियोथेरापी गर्नुपर्छ भन्नुभएको थियो, तर यहाँ फिजियोथेरापी भएन। र मैले फेरि डक्टरसँग सल्लाह गरेँ, विज्ञान नेपालको थर्मल थेरापीले मलाई हुन्छ कि हुँदैन भनेर मैले सोद्धाखेरि तपाईँलाई राम्रो हुन्छ भने गर्नुहोस् भनेर सल्लाह दिनुभएको भएर म यहाँ निरन्तर गरिरहेको छु। जस म सुधार हुँदैछु, खुसी लागिरहेको छ, सर म्यामहरूले गर्नुभएको गुण मलाई लागिरहेको छ। तपाईँहरू पनि अब तपाईँहरू त मभन्दा पुरानो हुनुहुन्छ सबैजना, सायद तपाईँहरूलाई पनि राम्रो भएको होला, त्यही भएर त तपाईँहरू आइराख्नु भएको छ। खुसी लाग्यो, म पनि यसरी आइरहन्छु, हजुरहरू जस्तै यहाँ निरन्तर आइरहन्छु। धन्यवाद।
माया खुसी स्वास्थ्य थेरापी निशुल्क, माया खुसी स्वास्थ्य थेरापी निशुल्क, सधैँभरि जाउँ है बिगेन नेपाल।